म स्वाट्टै एक दुईवटा वचनलाई तपाईँको अगाडि पढ्न चाहन्छु अनि म यो खण्ड पढ्ने बित्तिकै हामी स्वाट्ट अगाडि बढ्नेछौँ। मसित पल्टाउनुहोस् यशैयाको 43 अध्यायको 7 पद, यशैया 43 अध्यायको 7 पद, Isaiah chapter 43 verse 7, यशैया 43 अध्यायको 7 पद। यहाँनिर यसै लेखेको छ, छिट्टो पल्टाउनु भयो। यशैया 43 को 7, Isaiah chapter 43 verse 7, यसै लेखेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। परमेश्वरले मान्छेको विषयमा भन्दै हुनुहुन्छ, जसलाई मैले मेरो महिमाको निम्ति बनाएको छु। सुन्नुहोस् है, मान्छे बन्नेको कुरा नै परमेश्वरलाई महिमा गर्नको निम्ति बन्नेका हौँ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। जब जीवनमा कष्ट अनि पीडा आउँछ, जब जीवनमा नि लडाइँ अनि सङ्घर्ष हुन्छ, जब जीवनमा नि धेरै कुरा आइपर्दै गर्दाखेरि म मेरो जीवनको उद्देश्यलाई म बिर्सिन्छु। म मेरो जीवनमा नि म किन बन्ने, कुन कारणको निम्ति म परमेश्वरले मलाई सृष्टि गर्नुभयो, कुन कुरा चाहिँ उहाँले मेरो जीवनमा पुरा भएका चाहनुहुन्छ, कुन कुरा चाहिँ मेरो जीवनमा मैले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरैचोटि मान्छेले नि परिस्थिति आउँदाखेरि, समस्या आउँदाखेरि, मान्छेको जीवनमा विपत्ति आउँदाखेरि, रोग आउँदाखेरि, कष्ट आउँदाखेरि मान्छेले त्यो कुरालाई उद्देश्यलाई बिर्सिराखेको हुन्छ। या मोज मजामा, सङ्घर्षमा यदि संसारको हरेक कुरा पाउँदाखेरि मान्छेले बिर्सिन्छ कि मेरो जीवनबाट चाहिँ मैले के कुरा गर्नु पर्थ्यो, मेरो जीवनबाट चाहिँ नि म के कुराका निम्ति बन्ने भन्ने कुरालाई नि जब बिर्सिन्छ नि मान्छे उद्देश्यहीन बनिँदै गरेको हुन्छ। मान्छे पुग्नुपर्ने लक्ष्यमा नि त्यो मान्छे पुग्दैन, किनभने त्यो मान्छे बन्नेको एउटै कुरा थियो, परमेश्वरलाई महिमा गर्नको निम्ति। आमेन, आमेन। आज पहिलो बुझ्नुपर्ने कुरा चाहिँ यो मेरो प्रियहरू, पहिलो बुझ्नुपर्ने कुरा चाहिँ यो कि म बन्नेको कारण चाहिँ मैले मेरो जीवनबाट मेरो परमेश्वरलाई मैले महिमा दिनपर्छ, मैले उहाँलाई उचाल्न सक्नुपर्छ। मेरो प्रियहरू, नो म्याटर जस्तै सिचुएसन किन नहोस्, म परिस्थितिलाई नि ढाल बनाइकन, यो समस्यालाई ढाल बनाइकन म जोगिन पाउँदैन। धेरैचोटि मान्छेको जीवनको गुनासो चाहिँ के हुन्छ भनेदेखिलाई नि परिस्थिति आउँदाखेरि नि ढाल बनाइदिन्छ, अनि उसले के भन्छ, म महिमा गर्थेँ तर मेरो जीवनमा यो कुरा भएको छ, मेरो जीवनमा यो कष्ट आएको छ, मेरो जीवनमा नि यो घटना घट्यो, मेरो जीवनमा यो परिस्थिति आयो, मेरो जीवनमा यो कुरा भयो। होइन मेरो प्रियहरू, तपाईँको जीवनमा जस्तै कुरा आए तापनि तपाईँको जीवन चाहिँ परमप्रभु परमेश्वरले यस कारण बनाउनु भयो, सृष्टि गर्नुभयो उहाँलाई महिमा दिनको निम्ति। आज कतिजनाले आराधना गर्नु सक्नुभयो, सक्नु भएन मेरो प्रियहरू, मलाई जज गर्ने राइट छैन, तर मेरो प्रियहरू धेरैचोटि मान्छेको जीवनमा नि वर्सिप बनाउने सङ्घर्ष परिरहेको छ। म वर्सिप टिमले नि बल गरेको कुरालाई थाहा पाउँछु, वर्सिप लिडरले पुस गर्दै गरेको छ, किन भन्नुहोस् त, आराधना गर्दैन नि त, मुख खोले त के र। कतिजनाले चाहिँ कसम नै खान्छ कि के हो कि है सेवामा आएपछि म प्लाटा भएर बस्छु भनिकन। यदि प्रभुको आवाज सुन्नु भने क्वाइट टाइममा बस्नु भने त्यो कुरा ठिकै हो, तर प्रभुलाई महिमा दिनु नि यो मुख नै चलेको हुनुपर्छ। बाँध्दाखेरि जस्तो मुख चल्छ नि त्योभन्दा बढ्ता चाहिँ प्रभुलाई महिमा दिने मुख चलेको हुनुपर्छ। आमेन। आज तपाईँको जीवनमा नि केही कुरा होस् त, तपाईँले म राइट छु भन्ने कुरामा नि तपाईँ यस्तो मुख चल्छ। कतिजनाको मुख चाहिँ नि मान्छेलाई गिराउनको निम्ति चल्दै गरेको छ, कतिजनाको मुख चाहिँ नि मान्छेलाई चोट पराउने निम्ति चल्दै गरेको छ, कतिजनाको मुख चाहिँ नि मान्छेलाई होच्याउने निम्ति चल्दै गरेको हुन्छ। तर यो मुख परमेश्वरले बनाउनु भएको छ परमेश्वरलाई महिमा दिनका लागि हो। कराएर आमेन भन्नुहोस् न। अलिक साह्रो पऱ्यो कि के अघि नगरेको कारणले गर्दाखेरि अघि छोड्यो भने नसुर्ताउनुहोस्। अहिले सेवाको अन्तमा हामी परमेश्वरलाई फेरि पनि महिमा दिन्छौँ। अघि नि नजानेका कारणले गर्दाखेरि महिमा दिनु भएन होला, तर तपाईँले उद्देश्यलाई बुझ्नुभयो भने तपाईँलाई सजिलो पर्छ। त्यसकारण त दाउदले भजन 103 भन्छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन्नु, उहाँको उपकारहरू नबिर्से। दाउदले नि धेरैचोटि बिर्सिन्थ्यो त्यो कुराहरूलाई, तर दाउदले के भन्दैछ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन्, उहाँको उपकारहरू नबिर्सिए, नबिर्सिए कि जसले तेरो पापलाई नि धोइदिनु भएको छ। दाउदलाई याद थियो हरेक कुरा, प्रभुले गर्नुभएको भलाइको कुराहरू याद थिए। कतिजनाको जीवनमा तपाईँले यस सङ्गतिमा आउँदाखेरि नि उहाँको भलाइको कुरालाई सम्झिकन तपाईँले धन्यवाद दिनुहुन्छ। हजुर, कतिजना आइकन हाई काट्नुहुन्छ सेवामा? हजुर, कतिजना सेवामा बेसी हाई काटे चाहिँ भूत लागेको छ नि हुन्छ है। फेरि म तपाईँलाई दिलाइ गरेको होइन।
बेसी हाई मात्रै आउँछ सङ्गतिमा बस्यो भने त भूत लागेको हुन्छ। भूतले नि तपाईँको जीवनलाई प्रभुलाई महिमा दिनु दिँदैन। मैले थुप्रोलाई प्रार्थना गरेको छु, एक कुरा हाई आएको आएकै चाहिँ नि कोही बेला थाक्यो गल्यो त्यो पनि हुनसक्छ, त्यो भूतै भन्नु चाहेको होइन। कोही बेला तपाईँ बेसरी गलेको छ भने हुन्छ थाकेको बेलामा, त्यो एकचोटि दुईचोटि हो। तर कन्सटेन्ट तपाईँ जब सेवकाईमा आउनुहुन्छ तपाईँलाई हाई मात्रै आउँछ, तपाईँलाई निन्द्रै मात्रै लाग्छ, त्यसो भूतात्मा हो। फेरि सुन्नुहोस्, तपाईँ सतर्क हुन पनि जरुरी छ। तपाईँको जीवनमा त्यो कुरालाई नि तपाईँले डिल गर्नुपर्छ, त्यो कुरालाई निकाल्नुपर्छ। जब प्रभुलाई महिमा दिन थाल्नुहुन्छ नि तपाईँको जीवनको साङ्लोहरू चुट्टिन थाल्छ नि प्रभुको राज्यको विस्तार सुरु हुन्छ। आमेन। मैले मात्र प्रभुलाई महिमा दिने होइन, तर बाइबलले मिठो कुरा के भन्छ, हरेक कुरा जो परमप्रभु परमेश्वरले सृष्टि गर्नुभयो, हरेक कुरा उहाँद्वारा हुन आए, उहाँ बिना कुनै कुरा पनि हुन आएन यस पृथ्वीमा। कुरा बुझ्दै हुनुहुन्छ? उहाँद्वारा सबै कुरा हुन आए, सबै कुरा बनाउने सृष्टिकर्ता चाहिँ उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। सबै कुरा उहाँद्वारा बनिएको हो, किनभने आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। सो उहाँद्वारा नै सबै कुरा हुन आएको हो। अनि बाइबलले के कुरा भन्छ भनेदेखिलाई नि, सारा ब्रह्माण्डले सबै कुराले नि उहाँको प्रशंसा गर्छ, नेचरले पनि उहाँको प्रशंसा गर्छ। मैले बोलेको पत्याउनु भएन होला। भजन 19 अध्यायको नि, भजन 19 अध्यायको 1 देखि 3 सम्म तपाईँले पढ्नुभयो भने नि तपाईँले बुझ्न थाल्नुहुन्छ। पल्टाउनुहोस् त बाइबल, पल्टाउनुहोस् त, म माथि नै हेरिरहेको छु है, मैले सबलाई देखिरहेको छु यति बेला। भजन 19 अध्यायको 1 देखि 3, Psalm chapter 19 verses 1 to 3 यसै लेखेको छ। ल पल्टाउनुहोस् त, तपाईँले हेर्नुहोस् त तपाईँको बाइबलमा के लेखेको छ। भजन 19 अध्यायको 1 देखि 3 सम्म यसै लेखेको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। आमेन। बाइबलले के भन्छ? आकाशले नि परमेश्वरको महिमा गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। सुन्नुहोस् है, उहाँद्वारा बनिएको हरेक कुराले नि उहाँको नै महिमा गरिराखेको छ। हेलो, उहाँले सृष्टि गर्नुभएको हरेक कुराले उहाँलाई महिमा गरिराखेको छ। आमेन, आमेन। यसकारण प्रभुलाई महिमा दिउँ भन्नु नपर्ने हो, यसकारण नि आराधना गरौँ भन्नु नपर्ने हो, तर यो भित्र पस्दाखेरि नि हरेक समय नि उहाँलाई नि महिमा दिन सुरु गर्नुपर्ने हो, उहाँलाई उचाल्न थाल्नुपर्ने हो, उहाँको नाउँलाई घोषणा गर्नुपर्ने हो, उहाँको नाउँलाई सपनाभन्दा माथि उचाल्न थाल्नुपर्ने हो, उहाँलाई धन्यको भन्नुपर्ने हो। किनभने उहाँको भलाइ अनुकरुणा सम्झिकन नि प्रत्येक दिन उहाँलाई महिमा दिनुपर्ने हो। के तपाईँको जीवनको त्यो अवस्थाबाट नि आजको साँझ प्रभुलाई महिमा दिन सकिराख्नु भएको छ? के तपाईँको जीवनको हरेक कुरालाई हेरिकन नि प्रभुलाई महिमा दिन सक्दै हुनुहुन्छ या गनगनाउँदै हुनुहुन्छ? अघि नै मैले प्रश्न एउटा राखेको थिएँ, गनगनाउँदैछ, मेरो त भएन त। हिजो मैले भन्दै थिएँ 2024 बित्नु आँटिसक्यो, कतिजनाको जीवनमा भइरहेकोले मेरो त बिहा भएन त अन्त प्रभु, मेरो त काम पाएन त प्रभु, मेरो त घर बन्नेन त प्रभु। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, आज खाँदै हुनुहुन्छ भनेदेखिलाई प्रभुले भोलि पनि खुवाउनुहुन्छ। आज बस्ने घर दियो भने प्रभुले भोलि पनि दिनुहुन्छ। आज तपाईँको जीवनमा शान्ति छ भने डेफिनेटली भोलि पक्का नै हुन्छ मेरो प्रियहरू। आमेन। आज खानु छैन भने अलिकति समस्या। आज उहाँले देखरेख गर्नुभयो भने भोलि अवश्य उहाँले कराएर महिमा दिउँ न उहाँलाई। आमेन। मेरो जीवन चाहिँ त्यो कुरामा रोकिनु हुँदैन। दुष्टले चाहिँ नि मेरो जीवनलाई रोक्ने कुरा चाहिँ कहाँनिर लिएर आउँछ याद छ? मेरो जीवनमा डरलाई उत्पन्न गराउँछ। अनि डर जब मान्छेको जीवनमा उत्पन्न हुन्छ नि परमेश्वरको महिमा हुँदैन। फियरले चाहिँ जहिले पनि मान्छेको जीवनलाई रोकिदिन्छ। तपाईँको जीवनलाई नि रोक्ने कुरा चाहिँ एउटा यस्तो शक्ति छ, दुष्टको शक्ति, त्यो चाहिँ डरको शक्ति हो। आज नि डरको शक्तिलाई जित्नु हो भने तपाईँले गाउन थाल्नुपर्छ। डरको शक्तिलाई जित्नु हो भने नि तपाईँले परमेश्वरलाई महिमा दिन थाल्नुपर्छ। अनि डर नि हटेर जान्छ त्यति बेला। जब येशू अल्गनुहुन्छ नि त्यति बेला हरेक कुरा चाहिँ होचिन थाल्छ।
उहाँलाई जब महिमा दिन थाल्छ नि, उहाँको शक्तिको अगाडि डरको आत्मा टिक्नु सक्दैन, उहाँको शक्तिको अगाडि परिस्थितिको आत्मा टिक्नु सक्दैन, उहाँको शक्तिको अगाडि रोगको आत्मा टिक्नु सक्दैन, उहाँको शक्तिको अगाडि भूत आत्मा टिक्न सक्दैन, उहाँको शक्तिको अगाडि अधर्मका आत्मा टिक्न सक्दैन। मेरो प्रियहरू, उहाँ उचालिनु आवश्यक छ मेरो प्रियहरू। त्यसकारण मेरो जीवनमा नि म प्रभुलाई उचाल्छु भने नि मैले फैसला गरेको छु। जस्तो अवस्था किन नआओस् जीवनको, तर मेरो जीवनको रोजाइ चाहिँ यो हो अनि खोजाइ चाहिँ यो हो कि म मेरो प्रभुलाई हरेक अवस्थामा म उहाँलाई महिमा दिन्छु, किन उहाँ महिमाको योग्यको प्रभु हुनुहुन्छ। आमेन, आमेन। उहाँ महिमाको योग्यको प्रभु हुनुहुन्छ, उहाँ महिमाको योग्यको प्रभु हुनुहुन्छ। मैले अस्तिको हप्तादेखि, अस्तिको हप्ता नि अस्तिको महिना मैले सुरु गरिरहेको थिएँ कि मोसाले के भने, परमप्रभु परमेश्वर मलाई तपाईँको महिमा देख्न दिनुहोस्। कतिजनाले यो महिना भन्नुभयो, प्रभु म तपाईँको महिमालाई हेर्न चाहन्छु। कतिजनाले भन्नुभयो? कतिजनाले भन्नुभयो? एक दुईजनाहरू पो रहेछ हौ, खै नबोलौँ कि क्या हो वचन बरु। हजुर, प्रार्थना गर्नु भएन? प्रार्थना गर्नु भएन? हजुर, के चाहिँ अनुभव गर्नुभयो यो 1 मन्थ? के को कुराको अनुभव गर्नुभयो तपाईँको जीवनमा नि? के कुरा चाहिँ एउटा फरक लिएर आयो तपाईँको जीवनलाई? सुन्नुहोस्, मैले तपाईँलाई त्यसै भन्नु चाहेको होइन। मेरो नि 1 आवरको स्लट नि मैले त्यसै नि यहाँनिर नि 1 घन्टा बोल्नुपर्छ भनेको म त्यसै उभिएको होइन मेरो प्रियहरू। यदि नि यो कुरालाई तपाईँले जान्नुभयो, आज बोलेको वचनलाई तपाईँको जीवनमा तपाईँले नि चलाउन थाल्नुहुन्छ, त्यो वचनमा तपाईँले नि जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि वृद्धिका कुरा तपाईँले देख्न थाल्नुहुन्छ। क्रिस्चियन जीवनमा नि कहाँनिर दुःखको कुरा छ भनेदेखिलाई नि वचन सुन्छ तर वचनलाई चाहिँ पालन गर्दैन, अनि त्यसलाई चाहिँ काम बिनाको विश्वास भन्छ। याकुबको किताबमा जब तपाईँले हेर्नुभयो भने नि काम बिनाको विश्वासको विषयमा त्यहाँनिर लेखेको छ, तपाईँले पढ्नुहोस् घरमा गइकन। सुन्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ काम बिनाको विश्वास होइन। हरेक कुरालाई सुन्नेको कुरालाई तपाईँले जिउन थाल्नुपर्छ। त्यो कुरालाई विश्वासको कुरा गऱ्यो भने विश्वासमा तपाईँले नि जिउन थाल्नुपर्छ। भरोसाको कुरा आयो भने भरोसामा नि तपाईँले परमेश्वरलाई भरोसा गर्न सक्नुपर्छ। आमेन, आमेन। तपाईँले महिमाको कुरालाई खोज्दै हुनुहुन्छ। यस पृथ्वी लाई चाहिएको यो टाइमको आवश्यकता चाहिँ के छ भनेदेखिलाई नि यो टाइमको आवश्यकता चाहिँ नि हाम्रो यो ठाउँमा, हाम्रो यो भेगमा, हाम्रो जातिमा, म भन्छु सारा संसारमा उहाँको महिमाको आवश्यकता छ। उहाँको महिमा जबसम्म चम्किँदैन नि अन्धकार नि छाटिन सक्दैन मेरो प्रियहरू। उहाँको महिमा चम्कन पर्छ मेरो प्रियहरू। यसकारण त यशैया 60 को पहिलो अध्यायमा उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ, परमेश्वरको महिमा त माथि आएको छ। उठ प्रकाशमान हो, उठ प्रकाशमान हो। के लेखेको छ? उठ प्रकाशमान हो। के आएको छ? परमेश्वरको महिमा त माथि आएको छ। उठ प्रकाशमान हो। सुन्नुहोस् है, यदि म अहिले उहाँले उठ भनेको समयमा म उठिनँ भनेदेखिलाई के हुन्छ याद छ? अन्धकारले पृथ्वीलाई, निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्नेछ, तर परमेश्वरको महिमा छ त माथि उदाउँछ। सुन्नुहोस् है, यस पृथ्वी चाहिँ अन्धकारमा जाँदैछ, निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्दैछ मेरो प्रियहरू। कहिले त्यो महिमामा भएका छोराछोरीहरू, हुर्केका छोराछोरीहरू चाहिँ त्यो महिमामा खडा हुन्छ। यदि यो पुस्ता चाहिँ नि खडा भएन भने चाहिँ नि मान्छे अन्धकारमा नि ढाकेर जाँदैछ। के यो संसार अन्धकारमा छ? छोरा छोरा बिहा गर्दैछ, छोरी छोरी बिहा गर्दैछ, हजुर, छोरा छोरी हुँदैछ, छोरी छोरा हुँदैछ। सुन्नुहोस्, पृथ्वीमा त नि चेन्जेस आउँदैछ। अनि यसलाई हामीलाई के जस्तो लाग्नु छोडिसक्यो, हामीलाई के जस्तो लाग्नु छोडिसक्यो। किन यहाँ छ? साँच्चै अन्धकारले ढाक्दैछ। के भन्दैछ है? कुनै मान्छेलाई नि कुनै कुराको फोर्स नगर, मान्छेलाई के गर्नु? आफ्नो इच्छा गर्नु देऊ। अनि अहिले मान्छेलाई जुन इच्छाको कुरा गरे नि यो संसारमा के हुँदैछ याद छ? यो इच्छाको कुरा गर्ने बित्तिकै मान्छेले नि पापलाई नि वृद्धि गर्न थाले। पाप बढेर गइरहेको छ, पाप बढेर गइरहेको छ। म केही दिन अगाडि, मैले चर्चको नाम भन्दिनँ, ठाउँको नाम भन्दिनँ, म एउटा चर्चमा बोल्दै थिएँ। अनि मेसेज बोलिसकेँ। अनि चर्चको पास्टरले मलाई भन्यो, है, मेरो जेठा छोरासँग बात मारिदिनुहोस्। अनि मैले कहाँनिर छ तपाईँको जेठा छोरा? यसो देखाएँ, उहीँनिर। अघि आराधना गर्दै गर्दाखेरि ऊ त्यहाँनिर थियो। त्यहाँदेखि मैले उसलाई हेरिरहेको थिएँ अनि भाइ सोलन मसँग थियो। अनि मैले भने, भाइ तपाईँ यो भाइलाई बात मार्नुहोस्, म अरूलाई प्रार्थना गरिदिन्छु। अनि हामीले दाजुभाइलाई काम बाँड्दै थियो त्यति बेला वचन बोलिसकेर। अनि उहाँको आमाले भन्यो, कसो भाइ, मेरो छोराले चाहिँ छोरा नै मनपर्छ भनेर छोरासँग बिहा गर्छु भनेर भन्दैछ भनिकन। र बुझ्दै हुनुहुन्छ? म छक्कै परेँ। अनि मैले भने, तपाईँले भन्नु भएन के पनि? अनि उहाँले भन्दै थियो, के भन्ने, मेरो छोराले भन्छ छोरी मान्छे होइन छोरा मान्छेसँग बिहा गर्छु। तपाईँलाई जोक भनेको होइन मैले, यो चाहिँ मैले जुन ठाउँमा बोलेर आएँ मैले अहिले तपाईँलाई भन्दैछु। अन्धकार नि बढेर आइसक्यो, अन्धकार नि बढेर आइसक्यो। जुन नि बाइबलले जुन कुरा बोल्यो अनि त्यो चाहिँ वास्तवमा नि पुरा भइरहेको छ। यति बेला पनि नि जीवनको कुरा देखा परेन भने, यति बेला पनि प्रभुको शक्ति देखा परेन भने, यति बेला पनि प्रभुको महिमा प्रकट भएन भनेदेखिलाई कहिले त्यो महिमा चाहिँ प्रकट हुनु, कहिले चाहिँ त्यो महिमा प्रकट हुनु? जब चाहिँ पाप चाहिँ चरम सीमामा पुग्दैछ, जब मान्छेले नि पाप पाप हो जस्तो पनि लागिरहेको छैन मेरो प्रियहरू, कहिले चाहिँ प्रभुको शक्तिका कुराहरू प्रकट हुने, कहिले चाहिँ के मेरो प्रियहरू शक्तिहीन जिउने? के यो पुस्ता चाहिँ शक्तिहीन जिउने फैसला गरेको? के यो पुस्ता चाहिँ नि प्रभुको महिमामा सर्छु भन्ने चाहिँ लाग्दैन? मेरो प्रियहरू, अरू बढोस् या नबढोस्, अरू हिँडोस् या नहिँडोस्, अरूले यो कुरालाई थाहा पाओस् या नपाओस्, तपाईँले मैले यो कुरा थाहा पाउनु जरुरी छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। तपाईँले मैले यो कुरालाई थाहा पाउनु जरुरी छ। यो कुरालाई अहिले थाहा पाएन भने नि हामी अगाडि बढ्न सक्दैनौँ। यो कुरालाई जित्नु हो भनेदेखिलाई नि अब साधारण कुराले होइन, अब चाहिँ शक्तिशाली कुरा हुनपर्छ। तपाईँलाई थाहा छ, अलिकति नि म संसारको भाषाबाट यो कुरालाई आज मैले जुन मेसेज बोल्दैछु त्यो कुरालाई बुझाउन चाहन्छु। एउटा कुरालाई साधारण भाषाको कुरा गरौँ। यदि नि एउटा नि तपाईँको हातमा नि यहाँनिर दुख्यो भने के गर्नुहुन्छ? पेन किलर खान्छौँ हामी, हो कि भन्नुहोस् त? दुख्यो भने के हुन्छ? कटकटी खायो भने के भन्छ? पेन किलर खानुपर्छ। कसैले ब्रुफेन खाला, कसैले के खाला। अनि या अझ दुख्यो भने त्यो पेन किलर नि अलिक हाई एमजीको खान्छौँ। कसैले 500 खाँदैछ भने त्यसलाई 1000 एमजीको बनाइन्छ, अलिकति खान्छ। त्यहाँदेखि अलिकति बेसी नै दुख्यो भने के गर्छ? त्यहाँदेखि हस्पिटलमा जान्छ। त्यहाँदेखि त्यो मान्छेलाई डक्टरले हेर्छ, एक्सरे गर्छ, के गर्छ, तर हड्डीमा चाहिँ नि क्यान्सर रहेछ भनेर थाहा पायो अरे। मैले बोलेको राम्रो सुन्नुहोस् है, हड्डीमा चाहिँ क्यान्सर भनिकन बायोप्सी टेस्टमा चाहिँ थाहा पायो अरे। त्यो मासुको नमुना निकालेर हेर्छ, नमुना निकालेर थाहा पायो अरे यो हड्डीको भित्र मासीमा चाहिँ क्यान्सर छ। अब डक्टरले के गर्छ त? हजुर, अघि साधारण निदिएको पेन किलर दिन्छ त्यो मान्छेलाई, साधारण दबाईले त्यो मान्छे जाति हुन्छ? के गर्छ भन्नुहोस् त? हाई एन्टिबायोटिक केमोथेरापी गर्न थाल्छ। केमोथेरापी चाहिँ त्यो हो जुन चाहिँ नि साधारण दबाई भन्दाखेरि नि 1000 गुणा एन्टिबायोटिक हो त्यो। जब त्यसलाई चलाइन्छ त्यसले यो भित्रको नि यो क्यान्सर सेललाई नि मार्दै जान्छ। अनि त्यो पनि एकै तालमा हुँदैन। क्रोनिक छ भनेदेखिलाई है 9 डोज 7 डोज अझ कति पनि थाहा पाएको छु, त्योभन्दा बढी पनि गर्छ। तर कम्ती छ भने 3 खेप 4 खेप लगाएर त्यो कुरालाई मार्छ। किन भन्नुहोस् त? अघि नि त्यो नि साधारण रोग हुँदाखेरि थाहा पाएन, तर त्यो रोगलाई नि रोकथाम नगर्दाखेरि त्यो हड्डीको रोग चाहिँ के भइसकेछ? अब क्यान्सर भइसकेछ। सुन्नुहोस् है, अहिले नि साधारण पाप चाहिँ नि साधारण छैन मेरो प्रियहरू। त्यो चाहिँ बढ्दैछ, त्यो चाहिँ बढिरहेको छ, त्यो चाहिँ बढिरहेको छ। अनि त्यो क्यान्सर जस्तै घातक भइसक्यो, क्यान्सर जस्तो घातक भइसकेको छ। अनि हामी चाहिँ के गर्दैछ? अस्तिको पेन किलर निकालेर भन्दैछ यो पेन किलर खायो भने जाति हुन्छ। हुँदैन मेरो प्रियहरू, हुँदैन। सुन्नुहोस्, पाप नि क्यान्सर जस्तै गाडिसक्यो, त्यसले त्यो मान्छेलाई मार्छै मार्छ। अब पापको ज्याला मृत्यु, त्यसले मार्छै मार्छ। यदि आज जित्नु हो भनेदेखिलाई प्रभुको महिमाको आवश्यकता छ मेरो प्रियहरू।
आमेन, आमेन। अस्तिको महिना मैले तपाईँलाई चर्चा गर्दै हनोक नि 300 वर्ष परमेश्वरसँग हिँडे, उसको जीवनको यात्रा 300 इयर्स। यो मान्छे हिँड्यो, यो मान्छे परमेश्वरसँग फेथफुल भइकन हिँड्यो। अनि यो मान्छे मृत्यु नचाखिकन नि स्वर्गमा यो मान्छे गए। सुन्नुहोस् है, संसारमा हिँड्ने मान्छेहरूको कुरा बाइबलले लेखी पनि सक्यो, नहिँड्ने मान्छे जहाँको तिनै छ। आज हामी नि ठट्टा गर्छौँ आत्माको कुरामा। अघि मलाई मजा लाग्यो के अरे जनले सेन्सिटिभ काम गरिरहेको थियो, पवित्र आत्माको अहिले हेलचेक्राइ छ यति बेसी। फेसबुकमा हेर्नुहोस् है, म त त्यो मान्छेहरूलाई कोही बेला मान्छे जस्तो पनि लाग्दैन, बाँदर जस्तो लाग्छ, सिधा भनिदिएको बाँदर जस्तै लाग्छ। अनि बाँदरको चाहिँ के हो भने याद छ, बाँदरले चाहिँ आफ्नो घर पनि बनाउँदैन अरे, अर्काको पनि बनाउन दिँदैन। अनि त्यो चाहिँ बाँदरको स्वभाव भएको। अनि नि फुर्सद छैन, बाँदर अर्कालाई यसो भयो यस्तो लाग्यो मलाई, यो लाग्नुसँग मतलबै छैन मेरो प्रियहरू। अबको संसारमा लाग्नु होइन, यो संसारलाई चाहिँ गरेर देखाउने टाइम हो। ओपिनियन नि सुनेर अहिले काम छैन मेरो प्रियहरू। मलाई यस्तो लाग्छ, गोजीमा राख त्यो चाहिँ, अब गरेर देखाऊ, गरेर देखाऊ। अब चाहिँ गर्ने टाइम हो। संसार चाहिँ नि मलाई यस्तो लाग्यो परिवर्तन हुँदैन मेरो प्रियहरू। मलाई यस्तो लाग्छ त्यसले नि परिवर्तन ल्याउनु सक्दैन। यदि परिवर्तन ल्याउनु हो भनेदेखिलाई नि यो संसारमा प्रभुको पवित्र आत्माको शक्तिमा त्यो महिमाका कुरा चाहिँ प्रकट हुनै पर्छ। आमेन। बाइबलमा हेऱ्यौँ भनेदेखिलाई त्यो मान्छेले प्रकट गरे जुन कुराले चाहिँ नि प्रभुको महिमालाई पक्रेर हिँड्ने मान्छेहरूको जीवनबाट चाहिँ नि त्यो कुरा नि प्रकटीकरण पनि भएको छ। आज म त्यो कुरालाई चर्चा गर्दैछु, कसको जीवनबाट चाहिँ कुन चाहिँ आयामको महिमाको कुरा प्रकट भए। यदि म त्यसरी जिउँछु भनेदेखिलाई, यदि म बहस लगाउँछु मेरो जीवनलाई नि म त्यसरी जिउनको निम्ति हो भनेदेखिलाई नि आज मेरो जीवन चाहिँ साधारण हुँदैन, तर म असाधारण कार्य गर्ने व्यक्तिको रूपमा मेरो जीवन चाहिँ परिवर्तन हुँदै गरेको हुन्छ। कराएर आमेन भनौँ न। आमेन, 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 आमेन। प्रेरितको किताब 5:15 पद, मलाई यो साह्रो मनपर्छ। प्रेरितको किताब 5:15 पद, पत्रुसको जीवनमा त्यो महिमाले जब काम गर्दै गएको थियो कस्तो कुरा हुँदैछ त म स्वाट्टै नि एउटा घटनालाई म देखाउन चाहन्छु। 5:15 पदलाई यहाँनिर 15 नि 16 पदलाई पढ्दैछु। यहाँसम्म कि मानिसहरू सडक सडकमा बिमारीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमको वरिपरिको सहरहरूमा पनि धेरै मानिसहरू बिरामीहरू अशुद्ध आत्माले सतेका लिएर आउँथे, ती सबै निको हुन्थे। सुन्नुहोस् है, यो मान्छे पत्रुसले आत्माले भरेको नि त्यो कुरा चाहिँ नि यो मान्छे भित्र चाहिँ नि त्यो कुरा चाहिँ बढ्दैछ। सुन्नुहोस् है, तपाईँले नि मैले पाएको पवित्र आत्मा र पत्रुसले पाएको पवित्र आत्मा कुनै फरक छैन। धेरैचोटि नि हाम्रो जीवनमा हामी सेकिचा गर्छौँ, म पवित्र आत्मा पाएको मान्छे, मैले पानीको बप्तिस्मा लिँदा पिता पुत्र पवित्र आत्मा नाउँमा लिएको, त्यहाँ कारण आत्मा पाएँ। मान्छेको संसारमा थुप्रो तर्क छ, पाएछ भन्छ तर छनु चाहिँ छैन फेरि। सुन्नुहोस् है, पाएछ भन्छ छनु चाहिँ छैन फेरि, पाएछ भन्छ देख्दैन फेरि। तपाईँले सुन्छ अरे भनिन्छ, कसरी हुन्छ? म भयङ्कर सुन्छ भने अरे के गर्नुहुन्छ त्यो सुन? हजुर, सुन हुने मान्छेले के गर्छ? दिदीबहिनीले लगाएको हुन्छ होइन, उहाँले नाकमा पनि लगाएको छ होइन, लगाउँछ नि। किन सुन्छ भने मैले जस्तो औँठी बनाएर लगाउँछ, यो त मैले त्यसो लगाएको होइन नि फेरि। सुन्छ भने चाहिँ के गर्छ कि घरमा राख्छ, लगाउँछ। प्रायः दिदीबहिनीले के भन्छ, गहना बनाएर लगाउँछ। तर सुन चाहिँ छ भन्नु मान्छेकोमा के पनि देखा पर्दैन, भोकले मर्नु आँटेको छ भने के भन्नुहुन्छ? सुन छ भन्छ तर भोकले मर्नु आँटेको छ, काकटा किकटिक छ, के भन्नुहुन्छ त्यसलाई? हजुर, म चाहिँ के भन्छु याद छ? हाउडे भन्छु, ज्योतिष भन्छु म, जोतेको तैँले भनेर। यदि तँ भए चाहिँ यस्तो हुन्छ तेरो गति भनेर भन्छु म। हजुर, अहिले एउटा कुरै मान्छे आयो अरे है, कपाल पनि कोरेको छैन, मैले भुसले आइरहेको छ, अनि उसले भन्छ म करोडपति हो। अनि तपाईँले चप्पलदेखि ल्याएर माथिसम्म हेर्छ कि हेर्दैन भन्नुहोस् त? हजुर, किन? उसले जुन कुराको दाबी गर्दैछ नि केही त देख्नु पर्यो नि त उसकोमा लक्षण। भले भोलि कुरा बुझ्दै हुनुहुन्छ? यदि नि आज नि तपाईँ भन्नुहुन्छ आत्माले भरेको त खोइ लक्षण, खोइ त्यो कुरा खोइ देखेको? आत्माले भरेका मान्छे त देखा पर्नु पर्ने थियो नि त त्यो कुराहरू। त्यो कुरा चाहिँ जिउँदो छ। पवित्र आत्मा त व्यक्ति हुनुहुन्छ त, देखा पर्छ नि त, त्यो शक्तिका कुरा मेनिफेस्ट हुन्छ नि त। उहाँको महिमाको निम्ति हरेक कुरा चाहिँ चल्न सुरु हुन्छ। पत्रुसको जीवन चाहिँ नि जुन दिन नि यो मान्छे प्रेरितको 2 अध्यायमा पवित्र आत्माले भरियो, यो मान्छेको जीवनमा अगाडि बढ्दै गर्दाखेरि यो मान्छेको जीवनमा चाहिँ नि त्यो समय आउँदैछ जुन समय चाहिँ उसको छाया पर्दै गर्दाखेरि नि रोगीहरू निको हुँदैछ, किन ऊ भित्र भएको कुरा चाहिँ नि बाहिर देखा पर्दैछ। मेरो प्रियहरू, उसको जीवनमा भएको नि त्यो सामर्थ्यका कुरा चाहिँ नि बाहिर प्रकट हुँदैछ, बाहिर प्रकट हुँदैछ, बाहिर प्रकट हुँदैछ। उसको आत्मा चाहिँ उसको लागि मात्रै थिएन, प्रभुले नि आफ्नो महिमाका कुराहरूलाई प्रकट गर्दै हुनुहुन्छ। अनि त्यो प्रकटीकरणमा के हुँदैछ याद छ? सडकको नि रोगीहरू निको हुँदैछ, सडकमा भूत लागेकोहरू नि भूतहरूबाट डेलिभरेन्स पाउँदैछ, सडकमा के हुँदैछ याद छ? परमेश्वरको महिमा हुँदैछ। यो काम मान्छेबाट होइन, यो काम चाहिँ नि परमेश्वरले गर्नुभएको भनिकन। यो टाइम चाहिँ नि प्रियहरू, त्यो समयभित्र चाहिँ छिर्ने समय हो। यो टाइम चाहिँ नि त्यो कुरालाई हेर्ने समय हो। यो समय चाहिँ नि त्यो महिमाभित्र चाहिँ छिर्नुपर्छ वास्तवमा। यो टाइम चाहिँ लडाइँ, यो टाइम चाहिँ तल होच्याउने, क्रिसमस मनाउने कि नमनाउने झगडा पर्ने, सुँगुरो मासु खाने कि नखाने। अब जोसालाई त 3टा प्रश्न सोध्छ, अस्ति नै उत्तर दिएर आएँ मैले एनसिसी युकेमा, तर अहिले पनि चित्तै बुझेको छैन। फेरि यो चित्त नबुझ्ने होला त कोही बेला खै भन्नु त मन लाग्छ नि है। जसै हिमालयसले सारा मण्डलीलाई उल्टा सुल्टा पारे, तपाईँहरू उल्टा भएको मान्छेहरू यहाँ आएको, तपाईँलाई भन्दैछु उसले, तपाईँलाई भनेको उल्टा भएको मान्छेहरू आउँछ भन्दैछ। तपाईँहरू उल्टा भएको मान्छेहरू हो? हजुर, जोडले कराएर भनिदिनुहोस्, हो कि होइन हो? सुन है यो आवाज, सुन है यो आवाज, होइन अरे। हजुर, सिक्किममा जवानहरूलाई मिसलिड गर्दैछ भनेर काठमाडौँबाट कराउँदैछ, कोही कोही अमेरिकाबाट कराउँदैछ, हो? हजुर, जसले तपाईँलाई भुलाइरहेछ। मेरो प्रियहरू, यस्तो आउँछ नि थुप्रो कुराहरू। मैले के भन्न चाहेको भनेदेखिलाई नि, तपाईँ म नि जब त्यो महिमामा जब हामी खडा हुन्छौँ नि, मेरो जीवन चाहिँ नि मेरो लागि मात्र होइन, तर मेरो जीवनले चाहिँ अरूलाई फरक पार्ने समयभित्र हामी छिर्नुपर्छ अब। आमेन। म चाहिँ कसले के भयो अरे रोकिने होइन, कसले तपाईँको जीवनलाई नि रोकाउँदैछ, ब्रेक लाउँदैछ होइन। यो टाइम चाहिँ नि त्यो महिमामा तपाईँ हुर्किने समय हो। अनि कति बेला त्यो महिमामा नि एउटा मान्छे हुर्किन्छ भनेदेखिलाई नि, जब तपाईँ नि उहाँसँग हिँड्न सुरु गर्नुहुन्छ। मेरो प्रियहरू, आजदेखि नि यो सिरिजलाई नि एउटा गहिराइभित्र जान चाहन्छु। नेक्स्ट विक पनि बोल्छु म, सुन्नुहोस्। तर नि एउटा मान्छे जबसम्म तपाईँले फैसला गर्नुहुन्न म प्रभुसँग हिँड्छु भनिकन, त्यो मान्छे त्यहाँनिर पुग्दैन, त्यो मान्छे त्यहाँनिर पुग्दैन। सुन्नुहोस् है, भोलिको दिन त्यो महिमाको कुरा प्रकट हुनु हो भनेदेखिलाई तपाईँ आज तयारी भएको हुनुपर्छ, आज तयारी भएको हुनुपर्छ, आज तयारी भएको हुनुपर्छ, आज तयारी भएको हुनुपर्छ। म तपाईँलाई एउटा मान्छेको नि उदाहरण नि स्वाट्टै भन्न चाहन्छु। म त्यसै भनेको नि तपाईँलाई, एलियाको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, एलिया शक्तिशाली अगमवक्ता थियो, तर नि एउटा टाइम आयो उसको सट्टामा नि एलिसालाई नि खडा गर्नु भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। अनि परमप्रभु परमेश्वरले नि जब नि एलिसाको नाम लिने बित्तिकै एलिया गइकन ऊ खेतमा काम गर्दैछ, अनि एउटा खास्टो सट्ट ओढाइदियो। के भन्दैछ उसले, के भन्यो, म मेरो बाउ आमालाई नि बिदा मागेर नि म तपाईँको पछाडि आउँछु। अनि एलियाले के भन्दैछ, मैले तिमीलाई के गरेको छु र, मैले त तिमीलाई के पनि भनिनँ त। अनि उसले के गरेको छ, 12वटा हलगोरुमा एउटा हलगोरुको है ला काटेर खाना बनाएर गाउँलेलाई खुवाइकन आमा बाउलाई दिइकन उसले बिदा मागेर के गर्यो, एलिया अगमवक्तालाई पछ्यायो। उसले पछ्यायो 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 पछ्यायो, वर्ष कति वर्ष पछ्यायो बाइबलले भनेको छैन, तर उसले नि पछ्याएको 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 पछ्याएकै छ। तर त्यो मान्छे नि आउने बित्तिकै उनी एलियासँग जोडिने बित्तिकै शक्तिशाली अगमवक्ता त भएन, तर यो मान्छे पछ्याइरहेको छ नि। बाइबलले के भन्छ भनेदेखिलाई नि, यस अगमवक्ताको हातमा नि पानी हाल्ने मान्छे नोकर थियो, तर उसको जीवनमा नि उसले त्यो दिन, जुन दिन नि उसको जीवनमा नि त्यो सामर्थलाई नि उसले महसुस गर्दैछ, या अगमवक्ताको खास्टोले छुने हुने बित्तिकै उसलाई यो भयो त बाइबलले भनेको छैन, तर म विश्वास गर्छु केही चाहिँ भयो त्यो मान्छेको जीवनमा, केही चाहिँ भयो। उसले के गर्दैछ? त्यो कुरालाई पछ्याउँदैछ। उसको यात्रा चाहिँ त्यो दिन सुरु भएको थियो। अनि नि दोस्रो राजाको 2 अध्यायमा आउँदाखेरि परमप्रभु परमेश्वरले नि एलियालाई अग्निमय घोडादेखि नि स्वर्ग लानुभन्दा अगाडि यो मान्छेले के भन्दैछ? म स्वर्ग उठाइ लानुभन्दा अगाडि तिमी मबाट के चाहन्छौ? अनि त्यति बेला यो मान्छेले भन्छ, तपाईँको आत्माको दोबर भाग मलाई चाहिन्छ। तर त्यो नि दोबर भाग अभिषेक लिनको निम्ति यो मान्छे कहिलेदेखि पछ्याएको थियो भन्नुहोस् त? कति वर्ष अगाडिदेखि यो मान्छेले नि त्यो कुराको लागि पछ्याएको थियो। यो मान्छे नि पछ्याएको पछ्याएकै छ। यो मान्छे नि त्यो कुराले हेरि नै रहेको छ। एउटा आउने टाइम आउने बित्तिकै उसले नि सेकेन्ड थट आएन, उसले त्यो कुरालाई नि आफ्नो बनायो। उसले पायो त्यो कुरालाई। उसले जुन दिन त्यो कुरालाई पायो नि, त्यो दोबर भागको अभिषेकमा चाहिँ यो मान्छे जब जिउन थाले नि, के हुँदैछ याद छ? विधवाको नि तेल नभएको नि भाँडामा नि तेलले भर्नु सक्दैछ, मरेको नानीहरू बौरा उठ्नु सक्दैछ, कोरीहरू शुद्ध हुनु सक्दैछ। किन याद छ? त्यो महिमामा जिउने व्यक्ति बन्यो, त्यो महिमामा जिउने व्यक्ति बन्यो। आज को मान्छे चाहिँ फोकस छ? को मान्छे चाहिँ त्यो लक्ष्यमा कुद्नको निम्ति तयारी छ? आज बनिन पर्छ मेरो प्रियहरू। यो पुस्ता चाहिँ अहिले बनिन पर्छ। जबसम्म अहिले तपाईँ बनिनुहुन्न नि, त्यो प्रेजेन्समा बस्न सक्नुहुन्न नि, तपाईँको जीवनमा नि त्यो टाइम आउँदैन मेरो प्रियहरू। त्यो टाइम आएको र गएको थाहा पनि पाउँदैन। तर त्यो मान्छेले त्यो समयलाई थाहा पाउँछ जो मान्छे चाहिँ आज बनिन निम्ति तयारी छ। मेरो प्रियहरू, आजको दिन चाहिँ तपाईँलाई भन्ने सन्देश यो हो, प्रभुले आफ्नो शक्तिशाली महिमालाई ल्याउँदै हुनुहुन्छ। तर के प्रश्न चाहिँ यो छ, तपाईँ म तयारी भएको छौँ? तपाईँ म तयारी भएको छौँ? तपाईँ म तयारी छौँ? तपाईँ मेरो भाँडा ठिक छ? तपाईँ म तयारी भइसकेको छ पुरा रीतिले? त्यो महिमालाई थामिकन चलाउने योग्यको बनिसक्यौँ? मेरो प्रियहरू, आज तयारी हुनुपर्छ। जुन दिन नि तपाईँ आफ्नो जीवनलाई तयारी पार्नुहुन्छ नि, तपाईँको जीवनमा नि त्यो घटना र घटना सुरु हुन्छ। पत्रुस नि हिँड्दैछ, त्यो मान्छे नि त्यो आयाममा आइपुग्यो। साधारण मान्छे नि त्यो आयाममा जिउँदैछ, उसको शरीर त्यहाँबाट जाँदैछ, तर वरिपरि नि केही कुरा हुँदैछ। चर्च चाहिँ त्यत्तिको प्रभावशाली ठाउँमा अब आइपुग्नुपर्छ। आमेन। बोल्ने मात्रै होइन, पार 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 बोल्यो, हँसायो, जोक गर्यो, के पनि भएको छैन, केही हुँदैन। भूत आएको थियो, भूत फर्केर गयो, भूतले पनि हालेलुया भनिदियो, भूतले पनि आमेन भनिदियो, के भयो त? सुन्नुहोस् मेरो प्रियहरू, आज म जोक गरेको होइन, म सिरियस छु यो कुरामा। त त्यो महिमामा जिउनु पर्यो। यो मान्छे जहाँ पुग्छ त्यहाँ छुटकारा आउनु पर्यो, त्यहाँ सँगै आउनु पर्यो, त्यहाँदेखि मान्छेले बुझ्न पर्यो यीशु जिउँदो हुनुहुन्छ भन्ने कुरा। मेरो प्रियहरू, कति बेला मान्छेले बुझ्छ यीशु जिउँदो छ भनिकन? बोलेर बुझ्दैन, बोलेर बुझ्दैन। जुन दिन चाहिँ तपाईँको जीवनबाट कार्य हुन थाल्छ नि, यीशु जिउँदो छ। अघि बिहानी म बिहान उठ्दै गर्दै मैले एउटा टेस्टमनीलाई सुन्दै थिएँ। एकजना दिदीले इराकबाट मलाई एउटा टेस्टमनी भोइस मेसेज पठाएछ। अस्तिको हप्ता मैले त्यो प्रार्थना गर्दै गरेको एउटा क्लिपिङ्सलाई उहाँले हेर्दै गर्दाखेरि उहाँको घाँटी दुखेको कति जमाना भएको थियो अरे है, कुहिएको खुन गनाउँथ्यो अरे मुखमा, मलाई डर लागिरहेको। अनि उहाँले हात राख्यो, प्रार्थना गर्यो, अनि उहाँ त्यति नै बेला निको भएछ। अनि उहाँले धन्यवादको कुरालाई आज मलाई सुनाउँदै थियो, म त्यति नै बेला त्यो कुरालाई निको भएँ, म प्रभुलाई धन्यवाद दिन्छु भनिकन। सुन्नुहोस्, अब त नि त्यो महिमा नि सरेर जाने टाइम आयो। आमेन, आमेन। यदि नि तपाईँ म आज नि सङ्गतिमा आएको छ नि, तपाईँ म मात्र ठिक हुनुको लागि होइन। क्रिस्चियन जीवनमा आज उद्देश्य छ नि मेरो प्रियहरू, म मात्रै एक्लै स्वर्ग जानु होइन। राम्रो सुन्नुहोस्, म एक्लै स्वर्ग जानुको लागि होइन, म एक्लै स्वर्ग जानुको लागि होइन है। उहाँले बचाउनु भएको उहाँको उद्देश्य चाहिँ म एक्लै स्वर्ग जानु लागि होइन। हामी धेरैचोटि चाहिँ एक्लै स्वर्ग जाने विश्वासमा जिउँछौँ, एक्लै स्वर्ग जाने प्रार्थनामा जिउँछौँ, एक्लै स्वर्ग जाने नि सेवकाई गर्छौँ हामी। यत्रो सरकार अरू चाहिँदैन, हामी हालेलुया, प्रभु यहाँ हुनुहुन्छ, प्रभु त सब दिन जगतको अन्तसम्म जहीँ पनि छ प्रभु। सुन्नुहोस्, तपाईँ मेरो जीवनबाट चाहिँ नि अरू बाँच्न जरुरी छ मेरो प्रियहरू, अरूको जीवनमा स्वतन्त्र आउन जरुरी छ। तपाईँ मेरो जीवनबाट प्रभुको त्यो महिमा प्रकट हुँदाखेरि चाहिँ नि बन्धनमा परेका साङ्लाहरू छुट्टिन जरुरी छ। के आज छुट्टिँदैछ त्यो साङ्लाहरू? या हामी साङ्लाले बाँध्दैछौँ मान्छेलाई? हाम्रो बोलीको साङ्लाले बाँध्दैछ मान्छेलाई, हाम्रो एटिट्युडको साङ्लाले बाँध्दैछ मान्छेलाई, हाम्रो गराइको कुराले बाँध्दैछ मान्छेलाई? होइन मेरो प्रियहरू, अब चाहिँ स्वतन्त्र पार्ने समय हो। आमेन, आमेन। जुन दिन चाहिँ म यो कुरालाई बुझ्छु नि, मेरो जीवन चाहिँ नि उहाँसँग जोडिन थाल्छु। आज जोडिनुपर्छ मेरो प्रियहरू। अब चाहिँ संसारको कुरामा होइन, अब चाहिँ आत्मा सक्नुहुन्छ। किन यहाँ छ? त्यो मेरै योग्यताले होइन, उहाँको क्रुसको बलिदानले गर्दाखेरि। उहाँले क्रुसमा जुन बलिदानमा उहाँले रगत बगाउनु भयो, येशू ख्रीष्टको रगतले मेरो जीवनको जम्मै पापलाई धुन्छ। पहिले यूहन्ना 1:7 पद अनुसार उहाँको रगतले मेरो जम्मै पापलाई धुन सक्नुहुन्छ अनि उहाँले मलाई योग्यको बनाउन सक्नुहुन्छ। आमेन। जब म योग्यको बनिन्छु नि, मेरो जीवनबाट चाहिँ नि त्यो प्रकटीकरण, त्यो मेनिफेस्टेसनको समयलाई नि प्रभुले ल्याउनुहुन्छ मेरो प्रियहरू। तपाईँलाई कल्पना गर्नुहुन्न, हाम्रो ठाउँमा चाहिँ हिँड्दै गर्दाखेरि मानिसहरू छुटकारा हुँदै गरेको कल्पना गर्नुहुन्न। तपाईँले आराधना गर्दै गर्दाखेरि मानिसहरू प्रभु रुँदै फर्किँदै गरेको तपाईँले कल्पना गर्नुहुन्न। तपाईँले बोल्दै गर्दाखेरि मानिसको जीवनमा छुटकारा आउँदै गरेको, भूतहरू निस्किँदै गरेको। हजुर मेरो प्रियहरू, यदि तपाईँसँग त्यो सपना छैन भनेदेखिलाई तपाईँले के पनि गर्नुहुन्न। तर तपाईँसँग नि आज नि त्यो सपना नि तपाईँको जीवनमा हुनु पर्यो। जुन दिन टाइम आउँछ नि, एलिसाले टाइम पाउने बित्तिकै के भन्दैछ याद छ? तपाईँको आत्माको दोब्बर भाग मलाई चाहियो। किन ऊ त्यो समयको निम्ति नि कहिलेदेखि तयार भइरहेको थियो। तर त्यहीँनिर हामी हेऱ्यौँ भने नि एलिसाको नौकर गेजीको पनि टाइम आयो। तर गेजीले के गरे याद छ? गेजी चाहिँ नि नामनको धनमा नि लोभ्यो, नामनको सुनमा लोभ्यो, नामनको लुगामा लोभ्यो। अनि नि उसले चाहिँ अभिषेक होइन, उसले चाहिँ प्रभुको महिमा प्रकट गर्ने ठाउँमा गएन, उसले चाहिँ कोरलाई कमाए। मेरो प्रियहरू, आज नि कुरा चाहिँ के आउँछ भनेदेखिलाई नि, मैले मेरो जीवनको विश्वासको दौडमा महिमाका कुरा पो प्रकट गर्छु कि मैले मेरो विश्वासको दौडमा श्रापको कुराहरू पो प्रकट गर्छु कि? कुरा चाहिँ यहाँ आइपुग्छ मेरो प्रियहरू। एकछिन आँखालाई बन्द गरौँ। हामी जुन टाइममा आइपुगेका छौँ आज हामी तयारी हौँ। जतिजना जोसुवा क्याम्प मिटिङ आउँदै हुनुहुन्छ, तपाईँले यसको अर्को आयामको कुरालाई सिक्नुहुनेछ यसपालि। तपाईँ तयारी हुनुहोस् जोसुवा क्याम्प मिटिङमा आउनेहरू पनि। आँखालाई बन्द गरौँ एकछिन, म वर्सिप टिमलाई माथि बोलाउँछु एकछिन। सबैजना छिटो छिटो वर्सिप टिम आँखालाई बन्द गर्नुहोस् मेरो प्रियहरू। एकछिनभित्र बाहिर नगरौँ। धन्य बस बस, आँखालाई बन्द गर्नुहोस् प्रियहरू।
अहिलेसम्म तपाईँको जीवनमा तपाईँले सोच्नु नै भएन म के को निम्ति बन्ने भन्ने कुरालाई। मेरो जीवनमा प्रभुले के गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा पनि थिएन होला। तर आज वचन सुन्दै गर्दाखेरि तपाईँको जीवनलाई भयो, उहाँको महिमाको निम्ति चाहिँ म बनिएको रहेछु। तपाईँलाई यो कुरा थाहा भयो, मेरो जीवनको उद्देश्य चाहिँ यो रहेछ, उहाँलाई महिमा दिनको निम्ति, उहाँको महिमालाई प्रकट गर्ने व्यक्ति म रहेछु। म त्यो व्यक्ति बनिन चाहन्छु। मैले आजसम्म उद्देश्यहीन जीवन जिएँ, आजसम्म म मेरो आफ्नै तरिकामा जिएँ, तर आजदेखि प्रभु म तपाईँको तरिकामा फर्केर आउँछु। यदि तपाईँ भन्नुहुन्छ, आज तपाईँको जीवन साँच्चै प्रभुको अगाडि राख्नुहुन्छ अनि तपाईँ अब सिरियस हुनुहुन्छ यो कुरादेखि, म प्रभुमा फर्कन्छु, मेरो जीवनलाई म तपाईँको हातमा समर्पण गर्छु भन्ने व्यक्ति हुनुहुन्छ भनेदेखिलाई तपाईँ आफ्नो ठाउँमा उठ्नुहोस्। मैले सबैलाई भनेको होइन, तर त्यो व्यक्तिलाई जसले आफ्नो लाइफलाई कमिट गर्छ, म त्यो व्यक्तिलाई भनेको। यस लर्ड, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म जोडिन्छु तपाईँसँग भनिकन। प्रभुलाई भन्नुहोस्, प्रभु म साँच्चै म तपाईँसँग जोडिँदैछु आजदेखि भनिकन। बोल्न थाल्नुहोस् त्यो प्रभुसँग। Lord hallelujah, Lord hallelujah.
गाउँछौँ महिमा उनै येशूको, यसैले गाउँछौँ प्रशंसा,
यो टाइम तपाईँको जीवनलाई तपाईँले अलग गर्दै हुनुहुन्छ। बोल्न थाल्नुहोस् प्रभुसँग।
गाउँछौँ महिमा उनै
म यहाँनिर छु, मेरो जीवनको यो अवस्थामा छ, तर म जोडिँदैछु, म तयार हुँदैछु। तपाईँको जीवनको त्यो भागहरूलाई प्रभुले देख्न दिँदै हुनुहुन्छ यति बेला। कुन चाहिँ कुराले रोक्यो, कुन चाहिँ कुराले तपाईँको जीवनलाई चाहिँ पछाडि राख्यो, त्यो कुरालाई तपाईँले पन्छाउन थाल्नुहोस् यति बेला। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो कुरालाई अलग हुँदैछु, त्यो कुरालाई निकाल्दैछु, त्यो कुरादेखि म अलग हुन्छु, मेरो जीवनलाई म त्यो कुरादेखि म अलग गर्दैछु। बोल्न थाल्नुहोस् एकछिन। मेरो प्रेयर म तपाईँलाई त्यो टाइममा लाँदैछु प्रार्थना गर्नुभन्दा अगाडि, किनभने तपाईँ आफै तयार भइसकेको हुनुपर्छ।
नहुने भन्नलाई शब्द नपुग्ने
ए लर्ड, हालेलुया।
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको
ए सामामामाया दे रामायासे।
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको, यसैले गाउँछौँ प्रशंसा,
समुद्रका छालहरू जस्तै ओर्लिएर आउँदै गएको कुरालाई म देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो रित्तो ठाउँ, त्यो सुकेको ठाउँमा मेरो आत्माको खोलालाई म बगाउँदैछु भनिकन। कतिजनाको जीवनमा तपाईँले यो प्रार्थना गर्दै गर्दाखेरि, आफ्नो जीवनलाई बोल्दै गर्दाखेरि प्रभुले तपाईँको जीवनलाई भर्न सुरु गर्दै हुनुहुन्छ। प्रभुले तपाईँको जीवनलाई बनाउन सुरु गर्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनलाई तयार पार्न सुरु गर्दै हुनुहुन्छ यति बेला। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा।
ओ भन्नुहोस्, महिमा दिन थालौँ उहाँलाई, महिमा दिन थालौँ यति बेला। श्री र बाबा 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 या सा मा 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 या दा रा बा रा ला या सा ला। री रे री या सा मा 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 या दा रा बा रा ला या सा मा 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 मा। री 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 या सा मा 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 या दो रा बा ला या सा मा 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 या दा रा। री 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 या सा मा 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 या दा रा बा रा ला या सा मा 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 या दी रा मा या सी। री रा बा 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 या सा मा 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 या सी रा बा बा।
यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। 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 यसैले गाउँछौँ प्रशंसा,
म यस बीचमा यस्तो व्यक्तिलाई आत्मामा देखिरहेको छु जो चाहिँ यस्तो बोझलाई बोकिराख्नु भएको छ तपाईँले। तपाईँको स्पिरिचुअल लाइफ चाहिँ यस्तो बोझले दबेको जस्तो भइराखेको छ। अनि तपाईँलाई नि ढुङ्गाले चेप्टाएको जस्तो, गरुङ्गो कुराले थिचेको जस्तो तपाईँलाई भइराखेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यदि आज त चाहिस् भनेदेखिलाई म तँलाई स्वतन्त्र दिन चाहन्छु। को हुनुहुन्छ त्यो व्यक्ति? यदि तपाईँलाई त्यस्तो फिल भइरहेको छ, छिटो अगाडि कुदिकन आउनुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, छिटो अगाडि कुदिकन आउनुहोस्। Yes Lord, hallelujah. ओ प्रभु, तपाईँको स्वतन्त्रलाई रिलिज गर्छु। पुरा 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 पुरा। येशू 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 येशू। प्रभु, त्यो स्वतन्त्रलाई रिलिज गर्दैछु।
त्यो शक्तिलाई रिलिज गर्दैछु, त्यो सामर्थ्य रिलिज गर्दैछु, त्यो छुटकारालाई रिलिज गर्दैछु, त्यो विजयलाई रिलिज गर्छु। पुरा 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 त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई रिलिज गर्छु। पुरा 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 ओ येशू, पुरा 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 स्वतन्त्र, पुरा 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 स्वतन्त्र। ओ येशू, पुरा स्वतन्त्र, येशू ख्रीष्टको नाममा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र, हो पुरा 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 येशू ख्रीष्टको नाममा पुरा स्वतन्त्र, पुरा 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 स्वतन्त्र, पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र, येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा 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 पुरा। येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र, पुरा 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 स्वतन्त्र भएको होस्, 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 पुरा स्वतन्त्र भएको होस्। येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र भएको होस्। पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। ओ ज्वर भाँचियोस्, ज्वर भाँचियोस्, ज्वर भाँचियोस्, ज्वर भाँचियोस्। येशू ख्रीष्टको नाममा रगत पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। उहाँको रगतको शक्तिमा पुरा स्वतन्त्र भइछ, पुरा स्वतन्त्र भइछ, पुरा स्वतन्त्र भइछ, पुरा स्वतन्त्र भइछ, पुरा स्वतन्त्र भइछ। त्यो तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्य रिलिज गर्दैछ। पुरा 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 पुरा। ए शत्रु छोडिदे, ए शत्रु छोडिदे, ए भूतात्मा छोडिदे, ए बन्धनका आत्मा छोडिदे, ए शैतानका आत्मा छोडिदे, छोडिदे, पुरा छोडिदे, पुरा छोडिदे, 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 पुरा स्वतन्त्र, पुरा स्वतन्त्र छोडिदे, पुरा स्वतन्त्र छोडिदे, पुरा स्वतन्त्र छोडिदे, पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। येशू ख्रीष्टको रगतमा पुरा स्वतन्त्र, येशू ख्रीष्टको रगतमा पुरा स्वतन्त्र, येशू ख्रीष्टको रगतमा पुरा स्वतन्त्र, येशू ख्रीष्टको रगतमा पुरा स्वतन्त्र भएछ। साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, ए बन्धनका कुराहरू टुक्रा टुक्रा भएको होस्, भूतात्माका कुराहरू टुक्रा टुक्रा भएको होस्, रोक्ने हरेक ज्वाला भाँचेको होस्। पुरा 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 पुरा। हे पुरा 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 पुरा। महिमा दिँदैछौँ, महिमा दिँदैछौँ। त्यो शक्तिका कुराहरू खोलिराखेको छ। महिमा दिँदैछौँ, त्यो विजयका कुराहरू खोलिराखेको छ। महिमा दिँदैछौँ।
महिमा आदर गर्दै आउँछ, हाम्रो हात उचालेर आराधना चढाउँछ, महिमा आदर गर्दै आउँछ, आफ्नो हात उचालेर आराधना चढाउँछ। तपाईँ महा उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू, तपाईँ महा उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू, तपाईँ महा उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो
येशू, येशू, आएर
अपनी हाथ उठाकर हम आराधना करते हैं, महिमा आदर करते हुए अपनी हाथ उठाकर हम आराधना करते हैं।
पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र।
तू शक्तिमान करता है, नहीं तेरे जैसा कोई, नहीं तेरे जैसा कोई। तू शक्तिमान काम करता है, नहीं तेरे जैसा कोई, नहीं तेरे जैसा कोई। तू शक्तिमान काम करता है, नहीं तेरे जैसा कोई,
त्यो स्वतन्त्र भित्र बस्नुहोस्, किनभने जुवारा भाँचिँदैछ।
नहीं तेरे जैसा कोई।
यो स्वतन्त्र भित्र बस्दै गर्दै तपाईँको जीवनको त्यो छुटकारा आउँदैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म त्यो व्यक्तिलाई यस कोठामा देखिरहेको छु, जुन व्यक्तिको जीवनमा नि आँखामा नि तपाईँले यस्तो खालको आकृतिलाई देख्नुहुन्छ। देब्रे नि दाहिनेपट्टि नि केही कुरा उडेर तपाईँलाई नि आएर खेदेको जस्तो, तपाईँलाई सताएको जस्तो हुनुहुन्छ। को हुनुहुन्छ त्यो कुराले सताएको? त्यो व्यक्तिलाई म अगाडि बोलाउँदैछु, म प्रार्थना गर्न चाहन्छु। केही कुराले तपाईँलाई खेदेको जस्तो, सताएको जस्तो तपाईँलाई भइरहेछ, यहाँ अगाडि आउनुहोस् छिट्टो गरिकन। म प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति हो भने तपाईँ त्यो व्यक्ति छिटो गरिकन आउनुहोस्। माथि कहीँ हुनुहुन्छ? तिमी हो नानी, समात्यो, बस त्यहाँनिर। छोड्दे शत्रु, छोड्दे शत्रु, छोड्दे भूतात्मा। हट! प्रभु तपाईँको स्वतन्त्रतालाई घोषणा गर्दैछु। प्रभु तपाईँको विजयलाई बोल्दैछु यति बेला, तपाईँको सामर्थ्य बोल्दैछु यति बेला। तेरो कुनै अधिकार छैन, तैँले सताउन पाउँदैनस्, यो छोरालाई अधिकार छैन। म तँलाई पवित्र आत्माको आगोले जलाउँछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँछु यति बेला। छोडिदे दुष्ट आत्मा, हट! छोडिदिए यो छोराको जीवनलाई। सताउने आत्मा छोडिदिए, सताउने आत्मा छोडिदिए, हट! म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु। पूर्ण स्वतन्त्र छुटकारा यो छोराको जीवनमा रिलिज गर्दैछु। पुरा छुटकारालाई, पुरा छुटकारालाई, पुरा छुटकारालाई, पुरा छुटकारालाई, पुरा छुटकारालाई। यहाँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई यहाँ अगाडि नै भुँडी पोलिरहेको छ पुरा, त्यो पोलेर तपाईँलाई समस्या भइरहेको छ। को हुनुहुन्छ? छिट्टो आउनुहोस् अगाडि। यहाँ भुँडी पोलिरहेको छ तपाईँलाई, को हो? छिट्टो गरी आउनुहोस्। सराबाग तिमी हो? कहाँ पोली यहाँ? यस, यहाँ हात राख छोरी। हट! म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। छोड्दे, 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 छोड्दे। भूतात्मा, शैतानिक शक्तिको आत्मा, येशू ख्रीष्टको नाममा रगतमा हट्टे भागे गर्दैछु, हट्टे भागे गर्दैछु, हट्टे भागे गर्दैछु। येशू ख्रीष्टको नाममा रगतमा छोडिदे, छोडिदे। पूर्ण सङ्ख्यालाई बोल्दैछु। जलेको हरेक कुरा हट्टी, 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 निस्के, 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 निस्के। पोलेको दुखाइ हट्टी, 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 हट्टी। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा, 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 पुरा। छोड्दे, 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 छोड्दे शत्रु, हट! छोड्दे शत्रु, यो छोराको शरीरबाट छोड्दे। निस्की दुखाइ, निस्की, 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 हट, हट। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा।
पूर्ण छुटकारालाई बोल्दैछु। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यहाँनिर, तपाईँ जहिले पनि सपनामा झगडा परेको सपना देख्नुहुन्छ एकदमै, अनि शत्रुले तपाईँलाई त्यो कुरा देखाइरहेको छ, तपाईँ भित्र त्यो डर अनि त्यो कुराले तपाईँको जीवनमा आइरहेको छ। को हुनुहुन्छ तपाईँ सताएको त्यो व्यक्ति? छिटो गरेको अगाडि आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। छिटो गरिकन त्यो व्यक्ति सपनामा झगडा परेको मात्रै देख्नुहोस्, यहाँ अगाडि आउनुहोस्, छिटो गरिकन, छिटो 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 छिटो। छोड्दे शत्रु, छोड्दे शत्रु, हट! पुरा स्वतन्त्र घोषणा गर्दैछु, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र घोषणा गर्दैछु, पुरा स्वतन्त्र घोषणा गर्दैछु, पुरा स्वतन्त्र, पुरा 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 स्वतन्त्र। हट हट हट! येशूको नाम रगतमा हटी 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 हटी। यहाँ यस्तो व्यक्ति छ, तपाईँको मुटुमा नि घोचेको जस्तो तपाईँलाई महसुस हुन्छ, चस चस, अनि त्यो दुखाइले तपाईँको जीवनमा समस्या भइरहेको छ। को हुनुहुन्छ? छिटो गरी अगाडि आउनुहोस्। मुटुलाई तपाईँलाई घोचेको जस्तो हुन्छ, छिटो गरिकन को छिटो गरिकन कुदिकन आउनुहोस्, छिटो गरिकन यहाँ अगाडि आउनुहोस्। दुखाइ निस्की, छोड्दे छोड्दे शत्रु, हट! पुरा सँगै, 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 पुरा सँगै। शत्रु छोडिदिए। यसरीको मुटुलाई तैँले दुखाउन पाउँदैनस्। म निस्किने आज्ञा गर्दैछु। म तँलाई पवित्र आत्माको आगोले चलाउँछु, चलोस्। हरेक घोचाइ, हरेक दुखाइ म तँलाई ख्रिस्टको नाममा रगत आज्ञा गर्दैछु, छोडिदे। हट हट हट। पुरा स्वतन्त्रलाई घोषणा गर्दैछु, पुरा स्वतन्त्रलाई, पुरा स्वतन्त्रलाई, पुरा स्वतन्त्रलाई, पुरा स्वतन्त्रलाई, पुरा स्वतन्त्रलाई येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्रलाई घोषणा गर्दैछु। हरेक रोगको ज्वर टुक्रा टुक्रा भएको होस्, हरेक रोगको ज्वर टुक्रा टुक्रा भएको होस्, हरेक बन्धनको ज्वर टुक्रा टुक्रा भएको होस्। Lord, hallelujah. Yesu, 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 Yesu. प्रभु आजको साँझ म त्यसलाई यो कुराको प्रार्थना गर्दैछु। जहाँनिर तपाईँलाई दुख्दैछ, कतिजनाको शरीरमा दुखाइ छ, तपाईँले आफ्नो हातलाई त्यहाँ राख्नुहोस् दुख्दै गरेको ठाउँमा। अनलाइनमा हुनुहुन्छ, दुख्दै गरेको ठाउँमा हात राख्नुहोस्। दाइले येशू ख्रीष्ट, म तपाईँको आलो रगत लिन्छु अनि तपाईँको आलो रगत लाउँदैछु, तपाईँको आलो रगत लाउँदैछु, तपाईँको आलो रगत लाउँदैछु। येशू ख्रीष्टको नाममा रगतमा चङ्गाइ भइजाऊ, येशू ख्रीष्टको नाममा रगतमा चङ्गाइ भइजाऊ। र तपाईँको जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। म प्रार्थना गर्छु तपाईँको महिमा अझ चम्केको होस्। म प्रार्थना गर्छु प्रभु तपाईँका छोराछोरी आज तयारी भएको छ भरिनको निम्ति। पवित्र आत्मा अब तयार पार्नुहोस्। पवित्र आत्मा प्रत्येक दिन तपाईँसँग हिँडाइमा, प्रत्येक दिन तपाईँसँग जियाइमा, प्रत्येक दिन तपाईँसँग रहँदै गर्दाखेरि प्रभु तपाईँका छोराछोरीहरू चाहिँ एउटा महिमादेखि अर्को महिमामा छिर्न सकेको होस्। प्रभु तपाईँले त्यही अनुभवमा पुरानो कुरामा राख्न चाहनुहुन्न, तर तपाईँ चाहिँ प्रत्येक बिहानी नयाँ काम गर्ने प्रभु हुनुहुन्छ। म बिन्ती नै प्रार्थना गर्छु हरेकको जीवनमा नयाँ काम सुरु भएको होस् अनि तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ तपाईँ आफ्नो ठाउँमा गइकन। प्रभुले तपाईँको जीवनलाई छोएको छ, प्रभुले तपाईँको जीवनमा कार्य गरिसक्नु भएको छ। प्रभुको महिमा यस ठाउँमा चम्कँदैछ। आजको साँझ जसै तपाईँ तयारी हुनुभयो, केही कुरा तपाईँको जीवनमा पवित्र आत्माले सुरु गरिराख्नु भएको छ। र म सरसर एक दुईवटा कुरा तपाईँको अगाडि राख्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई जतिजना तपाईँ अनलाइनमा हुनुहुन्छ सुन्नुहोस्। म यहाँनिर 905जनालाई देखिरहेको छु अनि यो जोसुवा क्याम्प मिटिङ हुँदैछ। तपाईँहरू आइपुग्नु पर्ने टाइम या रिपोर्टिङ टाइम चाहिँ 6 तारिक बिहानको 10 बजी हो। बिहानीको 10 बजी रिपोर्टिङ टाइम। तपाईँ जसै 10 बजी आइपुग्नुहुन्छ तपाईँलाई सुत्ने ठाउँहरू देखाइन्छ। अनि हामी सार्प 11 बजीदेखि हामी मर्निङ सेसनलाई हामी सुरु गर्छौँ। 6 तारिक 11 बजीदेखि हामी जोसुवा क्याम्प मिटिङलाई अफिसियली सुरु गर्दैछौँ। र तपाईँ त्यो हिसाबले तपाईँ टाढो नजिकमा हुनेहरूले आफ्नो टाइमलाई हेरिकन म तपाईँलाई बिन्ती गर्छु, यो चाहिँ क्याम्प हो, तपाईँलाई रिस्टब्यान्ड दिइन्छ अनि तपाईँको ब्याज चेक गरिन्छ। मलाई तपाईँलाई यो पनि भनिदिउँ, तपाईँलाई ब्याज चेक गरिन्छ र तपाईँ आउँदाखेरि जतिजना लिड आउँदाखेरि तपाईँले आफ्नो ब्याजलाई पनि देखाउनु पर्यो रिस्टब्यान्डको, अनि मात्र तपाईँलाई स्वीकृति भित्र पस्न दिइन्छ। जतिजना लिडर्सहरू हुनुहुन्छ, अब यहाँ अनलाइनमा लिडर्सहरू हुनुहुन्छ, तपाईँहरू यहाँ भित्र पनि हुनुहुन्छ है। हामी 970 जना रहेछ अहिले अनलाइनमा। त जतिजना लिडर्स हुनुहुन्छ, पास्टर्स हुनुहुन्छ, चर्चलाई अगुवाई गर्दै हुनुहुन्छ, तपाईँले रेजिस्ट्रेसन गर्नु परेन, तपाईँहरू आउनुहोस्, तपाईँलाई एकदमै स्वागत छ जोसुवा क्याम्प मिटिङमा। र मैले कतिजनाको पास्टर्सहरूको खबर सुनिरहेको छु, हामी आउँदा हुन्छ या हुँदैन, मैले रेजिस्ट्रेसन गरिनँ भनिकन मैले सुनिरहेको थिएँ। आदरणीय पास्टर बाउ, तपाईँले परेन, तपाईँहरू आउनुहोस्, एकदमै स्वागत छ। र हामी यसपालि लिडर्सहरूको लागि पनि एउटा छुट्टै एउटा बेन्चको यहाँ हामी मिलाइराखेको हुन्छौँ, तपाईँहरूलाई त्यहाँनिर हामी छुट्टै राख्छौँ। अनि तर तपाईँ पस्दाखेरि तपाईँले भन्नु पऱ्यो म फल्ना फल्ना चर्चको पास्टर हुँ भनिकन। सो तपाईँले आफ्नो जानकारी दिनुभयो भनेदेखिलाई हामी तपाईँलाई यहाँभित्र हामी ल्याइकन राख्छौँ। अनि हामी सबैजना मिलिकन प्रभुको उपस्थितिमा रहनेछौँ अनि प्रभुको महिमा हुन्छ। र आजको यो जोसुवा सेल सन्डेको यहीँनिर सकिन्छ। हामी चाँडै जोसुवा क्याम्प मिटिङमा हामी भेट्न लागेका छौँ। प्रार्थना गरिदिनुहोस्, उपास अनि प्रार्थनाको साथ पाउनुहोस्, किनभने प्रभुले ठुलो कुरा गर्न लाग्नु भएको छ।